रबि र बालेनजीको सम्बन्ध कस्तो रूपमा अगाडि बढ्ला, के देख्नु भएको छ गुरु? यहाँले भन्नुहोस्, ठ्याक्कै एकदमै मिल्ने गरी भनिदिनुहोस्।
हेर्नुहोस्, अब यिनीहरूको साँच्ची नै सम्बन्धलाई हेर्ने हो भने जति बाहिर देखिन्छ भित्र त्यो छैन। एक त तपाईँहरूलाई भनिहालौँ, यो परम्परादेखि नै चलिआएको एउटा जङ्गलमा दुईवटा सिंह बस्न सक्दैन, एउटा सिंह भाग्नै पर्छ, लखटिन्छ अर्थात् मर्छ होइन। दुईजनै सिंह छन्, सिंहको बिचमा तपाईँको लोकप्रिय मिडिया मार्फत आजभन्दा लगभग 2 वर्ष अगाडि होला, मसँग त्यो भिडियो क्लिप पनि छ। मैले के भनेको थिएँ, रविजीको 3 पटक जेल जाने योग छ, 3टा श्रीमती हुने योग छ होइन, पार्टी पनि फुट्ने योग छ भनेको थिएँ। कतै अब सबै कुरा त भयो होइन, अब त्यो एउटा बाँकी छ, त्यो पनि नहोला भन्न सकिँदैन। तर
भनिसकेपछि रासोपा अहिले फुट्दैछ, फुट्नेवाला छ।
एउटा कुरा चाहिँ ग्यारेन्टी हो, जो राष्ट्रपाको प्रधानमन्त्री भयो नि 5 वर्ष प्रधानमन्त्री चाहिँ होइन, हुँदैन, हुँदैन।
5 वर्षै हुँदैन। ठोकुवा तपाईँको, फेरि ठोकुवा गुरु, यो भिडियो रेकर्ड गरेर राख्छौँ हामी।
ठोकुवा ठोकुवा त्यो जनताले राख्नै पर्छ क्या।
5 वर्ष भयो भने के गर्ने त तपाईँ फेरि?
हेर्नुहोस् न, हेर्नुहोस् न, होइन, जनताको अगाडि जहिले पनि यो शपथ खाएर ऊ शपथ खाएर होइन, हेर्दै जानुहोस्, हेर्दै जानुहोस्।
जनताले एकचोटि भीमेश्वर बाबालाई आम माफी दिएका छन्, आम माफी दिएका छन्।
के को आम माफी दिने होइन, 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 जनताले राम्रोसँग अबुझहरूले लेखेका छन् होइन, बुझ्नेले राम्रोसँग त्यो भिडियो हेरेका छन् होइन।
हो
भीमेश्वर बाबाले यो यो भनेको थियो, यो कारणले यो भएन होइन।
हो।
मैले यो के अरे गाडीमा यति लिटर पेट्रोल छ, यति लिटर पेट्रोलमा त्यहाँ पुग्दैन है भने त अब पेट्रोलै फुल हालेर होइन लगेछ भने त पुग्यो नि त भन्नुहुन्छ, होइन नि त त्यो त
होइन, जुन अहिले भविष्यवाणी गर्दै हुनुहुन्छ तपाईँले 5 वर्षको सरकार रासोपाको टिक्दैन, जस्तो बालेन शाहलाई प्रधानमन्त्री बनाउने भनेर जुन क्रियाकलाप गरिरहेछ।
टिक्दैन होइन। राष्ट्रपाको सरकार त टिक्ला, मैले त्यो टिक्दैन भने होइन, तर जो प्रधानमन्त्री बनाए पनि होइन, बालेन शाह प्रधानमन्त्री बने पनि, रवि बने पनि
हो। रवि त प्रधानमन्त्री बन्न मिलेन, कसरी मिल्यो त?
किन मिलेन?
उहाँको त मुद्दा सकिएको छैन भनेर शपथ खान मिल्दैन भनेर चाहिँ आफ्नो गृहमन्त्रीमा डोलप्रसाद अर्याललाई उपसभापतिलाई राखिरहेछन् यतिखेर।
अब ठिक छ, ठिक छ, जोसुकै होस् होइन, तर 5 वर्ष प्रधानमन्त्री उहाँ हुनुहुन्न।
हो, यो ठुक्वा हो।
ठोकुवा
भोलि यो पनि, यो भविष्यवाणी पनि नमिलेको खण्डमा जनताले छोड्ने छैनन्।
नछोडु नि त, नछोडु नि त, मैले भन्दैछु त, आलो पालो होला अथवा के होला होइन, यो हुँदैन।
सहमतिमा चाहिँ हुनसक्छ गुरु।
सहमतिमा हुन सक्छ, सहमतिमा
सहमतिमा गयो भने त्यो कसैको केही लाग्दैन, दुई पक्ष सहमति भयो भने सकियो।
लाग्छ। तर
हाम्रो बिचमा हुनुहुन्छ भीमेश्वर बाबाको नामबाट परिचित चर्चित गुरु हुनुहुन्छ। दर्शकवृन्द, तपाईँले यतिखेर विभिन्न मिडिया मार्फत हामीलाई एकैसाथ हेर्दै हुनुहुन्छ र आजको भिडियो निकै महत्त्वपूर्ण पनि छ र अन्तिमसम्म हेर्नुहोला भन्दै म अब गुरुलाई हाम्रो यो मिडियामा स्वागत गर्छु। गुरु स्वागत छ यहाँलाई।
जे होस्,
के छ गुरु हालखबर, ठ्याक्कै भनिदिनुहोस्।
सबै ठिक छ। म चाहिँ दर्शकवृन्दहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू कि त मिडियामा भिडियो नहेर्नुहोस् होइन, हेरेपछि फुल भिडियो हेर्नुहोस् र यो गुरुले के भनेको थियो यो कुरा भन्नु। किनभने आज एउटा बजारमा टोल बनेको थियो। मैले के भनेको थिएँ भने सुशीला कार्कीले यदि कार्की आयोगको प्रतिवेदनलाई 45 दिनभित्रमा सार्वजनिक गराएर चुनाव गराउन सकिन् भने म घाँटी काटिदिन्छु भनेको थिएँ क्या। तर कार्की आयोगको प्रतिवेदनलाई लुकाइयो होइन, त्यो घाँटी काट्ने मात्रै एउटा टोल बनाइयो क्या होइन। तर ठिक छ, तर जतिले कमेन्ट लेख्नुहोस् तपाईँहरूको आफ्नो स्वतन्त्र हो, जति नराम्रो लेख्नुहोस् मलाई कुनै चित्त दुखाइ छैन, तर एकचोटि पढ्नुहोस् प्लिज, हेर्नुहोस् होइन, त्यो फुल भिडियो हेर्नुहोस्। मैले के भनेको थिएँ, कार्की आयोगको प्रतिवेदन 45 दिनभित्रमा सार्वजनिक गराएर उनले चुनाव गराइन् भने म घाँटी काटिदिन्छु भनेको थिएँ। कार्की आयोगको प्रतिवेदन त अझसम्म लुकाएको छ। त्यसैले हामीलाई त्यत्तिकै यो संसारले मूर्ख नेपाली, विवेक नभएको नेपाली, धर्म नभएको देश भनेर भनेका छन् भने अलिकति विवेकशील हौँ होइन। मिडियाले एउटा टोल बनाएर कसैले काटेर हाले हो कि यो फुल भिडियो कहाँ थियो त्यो पनि खोज्ने गर्नुहोस् क्या।
भनेपछि तपाईँले भनेको मिल्यो गुरु?
आजसम्म के चाहिँ मिलेको थियो टोलै भनेछ।
तपाईँले चुनावै हुँदैन भन्नुभएको थियो कि थिएन गुरु? भनिदिनुहोस् यतिखेर।
हो, मैले चुनाव हुँदैन यदि कार्की आयोगको प्रतिवेदनलाई सार्वजनिक गराइन् भने चुनावै गराउन सक्दिनँ भनेको थिएँ।
चुनाव त भयो
कार्की आयोगको प्रतिवेदन त आजसम्म लुकाएर राखेको छ। यदि चुनाव भइहाल्यो भने को कसले हार्छ भन्ने कुरो तपाईँको मिडियामा जसले भन्छ, केपी शर्मा ओलीले हार्छ भनेको थिएँ, यता हाम्रो घिसिङले हार्छ भनेको थिएँ होइन।
भन्नुभएको थियो।
गगन थापाले हार्छ भनेको थिएँ, यतापट्टि अमरेशले हार्छ भने यो त टोलै भनेको त होइन, त्यो त भएछ। अनि यो चुनाव भएन भने गर्दन काटिने, यसको फुल भिडियो हेर्नुहोस् न होइन, फुल भिडियो हेर्नुहोस् क्या। त्यो फुल भिडियो नहेरिकन तपाईँहरूले भनेर मलाई हुन त बाल पनि केही पनि हुने होइन होइन, त्यही पनि आफ्नो आफ्नो गालामा आफै किन थपडा हान्नुहुन्छ?
भनेपछि तपाईँले कार्की आयोगको प्रतिवेदन सार्वजनिक गरेको भए चुनाव हुन्थेन, तपाईँले भन्न खोजेको कुरा त्यही थियो।
हुन्थेन। अहिले पनि हिम्मत छ भने जनता अब किन चुप लाग्छन्? यो कार्की आयोगको प्रतिवेदनलाई धेरै लुकाइन्छ, छाँटकाँट गरिन्छ होइन। हिम्मत छ भने सुशीला कार्कीकै प्रधानमन्त्री कार्यकालमा कार्की आयोगको प्रतिवेदनलाई सार्वजनिक गराएर मात्र उहाँले राजीनामा दिनुपर्छ। यदि कार्की आयोगको प्रतिवेदनलाई नयाँ आउने सरकारको हातमा दिएर उनले के अरे राजीनामा दिन्छन् भने उनी जस्तो अपराधी कोही हुने छैन। उनकै पालामा कार्की आयोग बनेको हो र प्रतिवेदन 10,000 पेजको प्रतिवेदन बुझाएको छ। जस्ताको तस्तै दुधको दुध पानीको पानी कार्की आयोगको प्रतिवेदन सार्वजनिक गराएर मात्र उनले प्रधानमन्त्रीको पोस्ट छोड्नुपर्छ, नत्र उनीमाथि ठुलो एउटा आक्षेप लाग्नेछ, आरोप लाग्नेछ। र यो देशमा फेरि उनलाई होइन, अहिले जसरी बङ्गलादेशको उसलाई हसिनाको ऊ दिएछ टाइटल उनको नाममा हुनेछ, किनभने कार्की आयोगभित्र धेरै यस्ता कुराहरू लुकाएको छ जुनमा आज महाअपराधीहरू पनि जनताको अगाडि चोखो भएर दुधले नुहाएर होइन सम्मानित बनिराखेका छन् कि।
को को हुन् ती गुरु भनिदिनुहोस्,
अब होइन, हामीले नाम बताउनु मिल्दैन होइन, राज्यले त सायद लुकाएर राखेन, हामी किन भनिदिने
किन लुकाइयो त कार्की आयोगको प्रतिवेदन गुरु? तपाईँको विचारमा के लाग्छ?
हो। त्यो भित्र ठुलो रहस्य गुमेको छ। सुशीला कार्की आफै छिन् त्यहाँ, आफै महादोषी ठहरिन्छन् के त्यहाँ। त्यो भएर आफ्नो अनुहारमा पोतो छोप्नका लागि कार्की आयोगको प्रतिवेदन लुकाएकी छिन्।
त्यो आयोगको प्रतिवेदन कहिले नै बाहिर सार्वजनिक हुँदैन गुरु, हुँदै हुँदैन।
कदापि हुँदैन, कदापि हुँदैन। त्यो जेनजी भाइहरूले कहिले न्याय पाउँदैन
भनेपछि जेनजी आन्दोलन उचाले कि सुशीला कार्कीले भन्नु खोज्नुभएको,
होइन। यहाँ रहस्यमय छ होइन। हो, धेरै उहाँको पनि हात छ, धेरै उहाँको पनि हात छ। This is crime victim भनेको अहिले पनि ऊ देखाउँ, जल्यो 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 जल्यो, फेरि आर्मीले किन रेस्क्यु गरेछ भन्ने उहाँको भोइस सुनौ। चाल खेल खेल्ने त उनी पनि हुन्, गोटी चाल त्यो चेसमा गोटी खेल्दाखेरि चाल भाग लिने त उहाँ पनि हुन्।
लहरो तान्दा पहरो आउँछ भन्ने डर भयो भन्नु खोज्नुभएको।
हो, उनलाई दुध लिनु आएको एउटा न्यायाधिवक्ता भएर त्यति ठुलो सार्वजनिक पोस्टमा बसेको मान्छे आज हेर्नुहोस् त, नेपाल सरकारको जग्गा, सरकारी जग्गामा मिचेर घर बनाउने एउटा न्यायमूर्ति देशको, त्यो पनि यति ठुलो, अनि विश्व हाँस्दैन कस्तो। हामीले त्यो न्यायालयको प्रमुख
तर उनले त निर्वाचन त एकदम शान्तिपूर्ण गराइन् त, जताततै वाहवाही छ त उनको त।
विश्वले के भन्छ?
प्रशंसा छ दुर्गा यतिखेर सुशीला कार्की आमा।
यो यस्तो यस्तो हो, प्रशंसा छ, ज्यानको मायाले प्रशंसा छ। ज्योतिषहरूलाई थुनिन्, धर्मगुरुहरूलाई थुनिन्, हामी जस्तोलाई प्रहरी पठाएर घर हेर्न लाइन बाहिर निस्किन दिएनन् होइन। आर्मीको बुलेट उ गराएर देखाएर गनगनमा तर्साएर तपाईँको चाहिँ
अनि चुनाव हुँदैन भनेर भ्रम फैलाउनु भएन नि त गुरु, चुनाव भयो त।
कसले भ्रम फैलायो? के हामीले ढुङ्गा हान्ने थियौँ होइन?
जो ज्योतिषले चुनाव हुँदैन भनेर ठोकुवा गर्नुभएको थियो उहाँले।
सुन्नुहोस्, freedom of walk, freedom of talk पहिलो चाहिँ तपाईँको होइन गणतन्त्रको मान्यता थियो नि त होइन। त्यसलाई लात्ती हान्ने पनि सरकारले मिल्छ? हामीले बजारमा गएर ढुङ्गा हानेको थिएनौँ, अब के त्यहाँ गएर ब्यानर खोज्दै भोट नहाल भनेर भनेको थिएनौँ, हामीले कसैलाई पनि सहभागी नहो भनेको थिएनौँ। हामीले त यो बेलामा उपयुक्त छैन, यो भयो भने उनले चुनाव गर्न सक्दैन भनेको थियो। बोलेकै भरमा त्रास देखाएर फल्ना ज्योतिषलाई थुने, फल्नालाई धम्काइ, फल्ना, त्यो अपराध हो कि होइन? आज तपाईँको 1 लाखभन्दा 1 करोडभन्दा बढी मतदाताहरू मतदान गर्नबाट वञ्चित छन् होइन। त्यत्रा खाडीमा हामीले जे भनेको थियौँ नि त्यो बेलामा सही समय थिएन, सही समय नरहेछ भने त खाडी युद्धले गर्यो। कतिजना नेपाली, कतिवटा प्लेन क्यान्सल भयो, कतिजना त चुनावमा भाग लिन आउने मान्छेहरूको मतदान अधिकारलाई हनन गरियो। हामीले त के भन्छ, यो मिति तिथि सही छैन, चुनाव गराउनु पर्छ, तर यसलाई अलिकति सार्यो, आज एक महिना मात्रै उता सार्यो भने त ती खाडीमा भएका मेरा दाजुभाइहरू जुन टिकट काटेर आज मतदानमा आउनुभएको थियो ती त वञ्चित भए नि त। न 2/3 नै पुग्थ्यो कि राष्ट्रपाको, अहिले 3-4 सिटले अड्क्यो नि त।
पहिलो पार्टी त राजसभै बन्छ भन्नुभएको थियो यहाँले
मैले भनेको थिएँ भयो त, हो त्यो पनि जनता प्लिज होइन, यो पनि खोजिदिनुहोस् त।
गुरु।
पहिलो
भनेपछि 100वटामा एउटा चाहिँ नमिल्न पनि सक्छ भन्ने भनाइ हो तपाईँको भविष्यवाणी? 100वटा गर्दा एउटा नमिल्न पनि सक्छ भन्ने हो के हो?
अनि कहिले कहिले 100वटा भविष्यवाणी गर्दाखेरि त्यो पनि कस्तो थियो, डेट तिथि मिति सेकेन्डको तल माथि पर्नाले हेर्नुहोस्, कहिले पनि भविष्यवाणी खेर जान्छ, तर कहिले कहिले खेर जाने के भने घडी पला तिथि मिति भन्छ नि, त्यसको तल माथि हुँदाखेरि कोही कुराहरू फरक पर्न जान्छ। तर यो जुन फागुन 21 गते भन्छ, उहाँले के भन्नुभएको थियो पहिला भन्दाखेरि कार्की आयोगको प्रतिवेदनलाई 45 दिनभित्र म सार्वजनिक गराएर चुनाव गराउँछु भनेको थियौँ क्या। त्यही आधारमा हामीले बोलेको थियौँ नि त। जुन आधारमा उनीहरूले बोलेको थियौँ त्यही आधारमा हामीले पनि हुन सक्दैन भनेको थियौँ नि त। त्यो आधार त उनले त्यो प्रतिबद्धता पुरा नगर्यो भने अनि हामीले चाहिँ भने पुगेन खै भनेर सोधे हुन्छ नि त, सोधेर हुँदैन नि त। हामीलाई खोइ भनेर प्रश्न गर्नुभन्दा अगाडि कार्की आयोगको प्रतिवेदन सार्वजनिक किन नगराएको भनेर त्यो प्रश्न किन नगरेको जनताले? आज जनता कार्की आयोगको सार्वजनिक, कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर भनेर किन नउठेको?
प्रतिवेदनमा नाम सिफारिस त गरेको कुरा त आयो त गुरु।
त्यो आयो दुईजना व्यक्तिलाई बिबिसीले सिफारिस गरेको दुईटा व्यक्तिलाई, एउटा प्रहरीको प्रमुखलाई मात्रै,
प्रमुख, गृहमन्त्री, तत्कालीन प्रधानमन्त्री,
गृहमन्त्रीलाई मात्रै, तत्कालीन प्रधानमन्त्रीलाई मात्रै, अरू कोही छैन दोषी।
जो जसले जलाए उनीहरू विरुद्ध पनि छ।
खै त को गएका छन्, को गएका छन्? त्यहाँ जाओ, त्यो जल्दैछ, जाओ न, के हेरेर बसेको भन्ने खै? आज चुनाव जितेर मान भएका छन् त खै? उनीहरूलाई सजाय गर्यो खै? त्यहाँ सिंहदरबार जलाउँदाखेरि केमिकल मिसाएर आगो निकाल्नेहरूलाई खै? त्यहाँ सेटिङ गरेर आर्मी र पुलिसलाई खटाउनेहरूलाई खै? यहाँ त भन्ने हो भने पोसाक लाउनेहरू पनि पोसाक लाएर पनि अपराध गरेका छन् त्यहाँ। नेपाल राष्ट्रको तलब खाएर नेपाल आर्मीको ड्रेस लाएर, नेपाल प्रहरीको ड्रेस लाएर पनि त्यहाँभित्र घुसपेट भएको छ। यिनीहरूलाई कारवाही गरेको खै? यदि सरकार यो देशमा न्याय हुने थियो भने, यदि सरकारले तथ्य तथ्य छानबिन गर्ने हो भने प्रत्येक व्यक्तिलाई कारवाही गर्नुपर्छ, जो जो दोषी छन्। आज त बिचरा ती यस्ता यस्ता जेलमा छन् हेर्नुहोस् त निर्दोषहरू, जो हाहुमा के रहेछ भनेर हेर्न गएकाहरू, जो स्कुलबाट घर आउँदै गरेकाहरू मरेका छन्, के रहेछ भनेर हेर्न गएकाहरू जेल परेका छन्। जुन मेन अभियुक्त जसले घचाडेर बच्चालाई उता भित्र पठायो त्योलाई छुटकारा छ, जसले केमिकल मिसाएर सिंहदरबार जलायो त्यसलाई ऊ छ।
त्यसको न्यायको लागि रासोपा अगाडि आइरहेछ त बहुमतको सरकार लिएर।
आइराखेको त्यो पनि हेर्न बाँकी नै छ क्या, हेर्न बाँकी नै।
छोटो समयमा 6 महिनाको अवधिमा चुनाव गराउनु नै सबैभन्दा ठुलो कुरा होइन र?
त्यो 84को चुनाव 82मा मात्रै गराउनलाई त त्यत्रो जेनजी भाइ बहिनी मर्नै पर्ने थिएन नि भने केपी शर्मा ओली त जहिले पनि चुनाव गर्नु त उहाँले त बिचैमा पनि मध्यवर्ती चुनाव गराउँछु भने होइन र भने
त्यही भएर त जनताले अहिले बहुमत दिए त गुरु, नत्र यो परिवर्तन हुन्थ्यो।
हो त। त्यो बहुमत त ए जनताले बहुमत दिनको लागि दिएको जेनजी भाइहरू मर्नै पर्ने थिएन के पत्रकार महाशय, सबैजना जनता मिलेर
परिस्थितिले ल्याएको कुरा हो नि त्यो त, परिस्थितिले ल्यायो।
त्यो सबै त्यतिजना जनता मिलेर फेरि चुनाव गरा भन्दा चुनाव भइहाल्थ्यो। रासोपाले योभन्दा बढी मत पाउँथ्यो, त्यत्रा भाइ बहिनीको रगत बग्ने थिएन, सिंहदरबार जल्ने थिएन, सर्वोच्च अदालत जल्ने थिएन, अरबौँको सम्पत्ति क्षतिपूर्ति हुने थिएन, भाइ बहिनीको रगत बग्ने थिएन। सबैभन्दा ठुलो कुरा
अब बितेको कुरा सकियो गुरु, अब सकियो गुरु, मेटियो।
सकिँदैन, इतिहास मेटिँदैन, सकिँदैन, मेटिँदैन।
अब के गर्ने त, सधैँ त्यो घाउ कोट्याइरहने गुरु
एक थोपा रगत भएसम्म होइन, कोट्याउनुपर्छ। एक थोपा रगत भएसम्म त्यहाँ बसेर हेरिराखेका छन् मेरा भाइ बहिनीहरूले, तिनीहरूले जबसम्म न्याय पाउँदैन तबसम्म लडिराख्नुपर्छ। इतिहास मेट्यो भनेर मेरो बाउको सम्पत्ति कसैले खोज्यो भने म छोड्छु, अरूले लग्यो लग्यो भइगयो त भनेर चुप लागेर हुन्छ? होइन, इतिहास कहिले पनि मेटिँदैन। के यो पृथ्वीनारायण शाहले बनाएको देश होइन भनेर भन्ने
नभन्ने।
नभन्ने भन्ने हो हो।
बनाएको हो भन्ने।
त्यही भएर इतिहास कहिले मेटिँदैन, इतिहासलाई जीवित राख्नुपर्छ, यसको छानबिन गर्नुपर्छ। त्यसैले म अबको सरकार जोसुकै भनौँ, यो सरकारले यो छानबिन के रहेछ, स्वयं सरकार आफै दोषी भयो भने जनतालाई देखाउन नयाँ परिवर्तन भनेको यो भनेर आफैबाट सुरुवात गर्नुपर्छ, बुझ्नु भएन?
अनि गुरु के अब अर्को विषयमा प्रवेश गरौँ। जस्तो अब अहिले रवि लामिछानेजी फेरि बिरामी पर्नुभयो अस्ति मात्र, उहाँलाई चाहिँ चुनाव अगाडि पनि खुट्टा भाँचिनु, कहिले के हुनु कहिले के हुनु, के छ यतिखेर रवि र बालेनजीको सम्बन्ध कस्तो रूपमा अगाडि बढ्ला, के देख्नु भएको छ गुरु? यहाँले भन्नुहोस्, ठ्याक्कै एकदमै मिल्ने गरी भन्नुहोस्।
हेर्नुहोस्, अब यिनीहरूको साँच्ची नै सम्बन्धलाई हेर्ने हो भने जति बाहिर देखिन्छ भित्र त्यो छैन। एक त तपाईँहरूलाई भनिहालौँ, यो परम्परादेखि नै चलिआएको एउटा जङ्गलमा दुईवटा सिंह बस्न सक्दैन, एउटा सिंह भाग्नै पर्छ, लखटिन्छ अर्थात् मर्छ होइन। दुईजनै सिंह छन्, सिंहको बिचमा तपाईँको लोकप्रिय मिडिया मार्फत आजभन्दा लगभग 2 वर्ष अगाडि होला, मसँग त्यो भिडियो क्लिप पनि छ। मैले के भनेको थिएँ, रविजीको 3 पटक जेल जाने योग छ, 3टा श्रीमती हुने योग छ होइन, पार्टी पनि फुट्ने योग छ भनेको थिएँ। कतै अब सबै कुरा त भयो होइन, अब त्यो एउटा बाँकी छ, त्यो पनि नहोला भन्न सकिँदैन। तर
भनिसकेपछि रासोपा अहिले फुट्दैछ, फुट्नेवाला छ।
एउटा कुरा चाहिँ ग्यारेन्टी हो, जो राष्ट्रपाको प्रधानमन्त्री भयो नि 5 वर्ष प्रधानमन्त्री चाहिँ होइन, हुँदैन, हुँदैन।
5 वर्षै हुँदैन, ठोकुवा तपाईँको, फेरि ठोकुवा गुरु, यो भिडियो रेकर्ड गरेर राख्छौँ हामी।
ठोकुवा ठोकुवा त्यो जनताले राख्नै पर्छ क्या।
5 वर्ष भयो भने के गर्ने त तपाईँ फेल।
हेर्नुहोस् न, हेर्नुहोस् न होइन, जनताको अगाडि जहिले पनि यो शपथ खाएर ऊ शपथ खाएर होइन, हेर्दै जानुहोस्, हेर्दै जानुहोस्।
जनताले एकचोटि भीमेश्वर बाबालाई आम माफी दिएका छन्, आम माफी दिएका छन्।
के को आम माफी दिने होइन, होइन होइन, जनताले राम्रोसँग अबुझहरूले लेखेका छन् होइन, बुझ्नेले राम्रोसँग त्यो भिडियो हेरेका छन् होइन।
हो
भीमेश्वर बाबाले यो यो भनेको थियो, यो कारणले यो भएन होइन।
हो।
मैले यो के अरे गाडीमा यति लिटर पेट्रोल छ, यति लिटर पेट्रोलमा त्यहाँ पुग्दैन है भने त अब पेट्रोलै फुल हालेर होइन लगेछ भने त पुग्यो नि त भन्नुहुन्छ, होइन नि त त्यो त
होइन, जुन अहिले भविष्यवाणी गर्दै हुनुहुन्छ तपाईँले 5 वर्षको सरकार रासोपाको टिक्दैन, जस्तो बालेन शाहलाई प्रधानमन्त्री बनाउने भनेर जुन क्रियाकलाप गरिरहेछ।
टिक्दैन होइन। राष्ट्रपाको सरकार त टिक्ला, मैले त्यो टिक्दैन भने होइन, तर जो प्रधानमन्त्री बनाए पनि होइन, बालेन शाह प्रधानमन्त्री बने पनि, रवि बने पनि
हो। रवि त प्रधानमन्त्री बन्न मिलेन, कसरी मिल्यो त?
किन मिलेन?
उहाँको त मुद्दा सकिएको छैन भनेर शपथ खान मिल्दैन भनेर चाहिँ आफ्नो गृहमन्त्रीमा डोलप्रसाद अर्याललाई उपसभापतिलाई राखिरहेछन् यतिखेर।
अब ठिक छ, ठिक छ, जोसुकै होस् होइन, तर 5 वर्ष प्रधानमन्त्री उहाँ हुनुहुन्न।
हो, यो ठुक्वा हो।
ठोकुवा
भोलि यो पनि, यो भविष्यवाणी पनि नमिलेको खण्डमा जनताले छोड्ने छैनन्।
नछोडु नि त, नछोडु नि त, मैले भन्दैछु त, आलो पालो होला अथवा के होला होइन, यो हुँदैन।
सहमतिमा चाहिँ हुनसक्छ गुरु।
सहमतिमा हुन सक्छ, सहमतिमा
सहमतिमा गयो भने त्यो कसैको केही लाग्दैन, दुई पक्ष सहमति भयो भने सकियो।
लाग्छ। तर
के छ अहिले यो जुन देशले अहिले नयाँ परिवर्तन चाहेको थियो, नयाँ परिवर्तन अनुसार नयाँ अनुहारहरू पनि देखिएका छन्। कोही सडकबाट उठेका थिए भने कोही सदनबाट उठेका थिए, सबैको अनुहार त देखिरहेकै अवस्था थियो नि त। कतिको परिवर्तन ल्याउन सम्भावना के छ?
यस्तो तपाईँको अब जुन अहिले के अरे विज्ञलाई छान्ने भनेको छ होइन, त्यो विज्ञलाई छानेर मन्त्रालय घटाएर अब हेर्नै बाँकी, यसलाई अहिले नै हामीले विश्लेषण गर्नुलाई सही छैन र यस्ता कुराहरूलाई ज्योतिषशास्त्रले हेरेर पनि हुँदैन।
हो।
हेर्नुहोस् है, किनभने के अरे त्यो एउटा सन्तान हुन्छ भन्ने ठाउँमा अहिले त के अरे उ गर्ने चलन छ होइन, सन्तानै पनि नबनाइदिन सक्छ।
हो हो
त्यो भएर यस्ता कुरालाई ज्योतिषशास्त्रबाट हेर्नु हुँदैन। तर जसरी हामीले यो समग्र पृथ्वीको हेर्दाखेरि देशमा सङ्कट, ठुलो सङ्कट बाँकी नै छ होइन, बाँकी नै छ, एकदम ठुलो सङ्कट बाँकी नै छ।
हो, अझै
अझसम्म त्यो सङ्कट हामीले नेपालीले सायद 2046 अनि के अरे यो 62-63 देखेका थियौँ होला होइन।
त्यो जनआन्दोलन।
त्यहाँपछिको फेरि एउटा भव्य ठुलो सागर उल्टिँदैछ हेर्नुहोस् होइन। यो तथ्याङ्क र यो जुन चाहिँ भन्छ यो 100% हुनेवाला छ। यसमा धेरै खुन खराबीहरू हुन्छ।
अब त्यसैले अब यो
यो त तपाईँले धेरै अगाडि पनि भन्दै आउनुभएको छ, यतिले मात्रै टर्दैन है, बाँकी अझै ठुलो छ, ठुलै दुर्घटना हुन्छ, देशको लागि धेरै ठुलो हानि हुनेवाला छ भनेर अगाडि बढे भन्दै आइराख्नु भएको छ।
हेर्नुहोस्, तपाईँहरूकै मिडिया मार्फत होइन, एसटी तपाईँको मिडिया ठिक थिएन, अरू मिडिया एसटिसी अरू धेरै मिडियाहरू थियो। मैले के भनेको थिएँ, केपी शर्मा ओली खड्का प्रसाद ओली हुन् होइन, उनका पछाडि लाग्नेहरू सबै खरानी हुनेछन्।
हो हो
शेरबहादुर दाईलाई पनि मैले त्यो बेलामा भनेको थिएँ होइन, अहिले गृहमन्त्रीको ताल के भयो।
हो,
अनि केपी शर्मा ओली स्वयं आफै पनि जान सक्छन्, नत्र जेल जान सक्छन्, नत्र उनलाई पितृ दोष पर्छ, ठुलो शोकमा डुब्नेछन् भनेर भनेको थिएँ। भयो कि भएन?
त्यो पनि भन्नुभएको थियो। अर्को कुरा, देशकै सबैभन्दा ठुलो नेताको पनि मृत्यु हुने सम्भावना छ भन्नुभएको थियो,
हो, हुन्छ पनि,
त्यो पनि भन्नुभएको थियो। ठिक छ, अहिले अब
हुन्छ पनि। मैले त्यो भनिसकेपछि त ठुला सभामुख त जानु पनि भयो, अझै बाँकी छन् है, त्यो टरेको छैन, अझै जाने छन्, जाने नै छ।
हो हो, अझै जाने नै छ। ठिक छ, अहिले फेरि एउटा सामाजिक सञ्जालमा एउटा कुरा के आएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीमा जब बालेन शाहको इन्ट्री भयो, राष्ट्रिय स्वतन्त्र पार्टीलाई बालेन शाहको इन्ट्री फापेन। जस्तै राष्ट्रिय के भन्छ सभापति जो बारम्बार बिरामी भइराख्नु, चुनाव अगाडि खुट्टा भाँचिनु, चुनाव पछाडि चुनाव सकिए लगत्तै बिरामी भएर हस्पिटलमा पुग्नु होइन, त्यो कुराहरूले चाहिँ अलिकति अफाव हो कि फापेन कि भन्ने कुरा एउटा सामाजिक सञ्जालमा अहिले दोहोरी चल्दैछ। तपाईँले चाहिँ कसरी हेर्नु भएको छ?
यो सही हो, किनभने मैले धेरै अगाडि राजसभाका जुन उहाँ हुनुहुन्थ्यो उहाँको लागि चाहिँ मैले पूजाआजा गरेर जेलबाट छुटाउनु मुक्त गराएको व्यक्ति पनि म हुँ। उहाँको राहु र केतु एक्टिभ छ होइन, राहु र केतु एक्टिभ भएको कारणले बिमारी हुने, झुटो आरोप लाग्ने, जेल जान सक्ने होइन, दोष आउने, झुटो धेरैभन्दा धेरै झुटो मुद्दाहरू लाग्न सक्ने, झुटो आरोप लाग्न सक्ने होइन, भए भयो बिरामी हुने, यो योगै छ।
हजुर,
राहु र केतु एकदम धेरै एक्टिभ छ, धेरै ठुलो एक्टिभ छ उहाँमा।
अझै बाँकी छ त्यो। तर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने त एकदमै राजनेताको अहिले ट्याग पनि दिइरहेछन् त, कतिपय जनताले राजनेता हुन्, त्यागी नेता हुन् पनि भनिराखेका छन् नि।
म होइन, कतिले राजनेता पनि भनेको छन्, कतिले ठग नेता चोर नेता पनि भनेका छन् होइन। त्यो भएर सबैले के भनेका छन् त्यतापट्टि नजाउँ होइन, उहाँको योग के छ त्यतापट्टि जाउँ।
होइन, त्यागी नेता हुन् कि होइनन्?
त्यागी नेता भन्दा पनि उहाँको
जसले प्रधानमन्त्री पद पाउँदा समेत लिएनन्, जसले अहिलेको यो अवसर पनि गुमाइरहेका छन्, आफू पछाडि ब्याग बसेर बालेन शाहलाई अगाडि बढाउँदैछन्, आफ्ना उपसभापतिलाई अगाडि बढाउँदैछन्।
होइन, एउटा कुरा चाहिँ के सही हो भने एउटा हारेर पनि जित्ने मान्छे, जितेर पनि हार्ने मान्छेलाई बाजीगर भनिन्छ, त्यो कुरा सही नै हो। तपाईँले गरे कता कता प्रश्न मिल्छ पनि, तर कहिलेकाहीँ समय र परिस्थितिले पनि हो नि त उहाँलाई, समय र परिस्थिति पनि उहाँमा त्यही आइदिएको छ।
हो।
मैले अघि नै भनिसकेँ उहाँको राहु र केतु एक्टिभ भएका कारणले गर्दाखेरि धेरै बाधा अड्कोहरू छ।
तर हजुरले नै भन्नुभयो होइन, गृहमन्त्री त 3 पटक रवि लामिछाने गृहमन्त्री 3 पटक बन्छन् भनेर त।
हो, 3 पटक गृहमन्त्री बन्ने योग छ, 2 पटक प्रधानमन्त्री बन्ने योग छ, पार्टी फुट्ने योग छ, श्रीमती त्यो एउटा हुने योग छ। तपाईँको मिडियामा छाप छापी छ त होइन, कति भनौँ।
अबको राजनीति कतातिर गइदिए हुन्थ्यो जस्तो लाग्छ हजुरलाई, हजुरको दृष्टिकोणमा?
अबको राजनीति कतातिर गइदिए हुन्थ्यो भन्ने भन्दा नि समृद्ध नेपाल होइन, सुखी नेपाली भइदिए हुन्थ्यो भन्ने छ।
सुखी नेपाली अबको राजनीति। अब जुन तरिकाले हिजोको राजनीति 32-35 वर्ष अगाडिदेखि खेप्दै आएका, जनताले खेप्दै आएका जुन कुराहरू छन्, जसले देशमा रोजगारको सिर्जना गर्न सकेन, विदेशिन बाध्य भए नेपाली युवा युवतीहरू, यो कुरा रोकिने सम्भावना कतिको छ त नयाँ सरकारबाट?
छैन, जिरो।
जिरो। फेरि उही हिजो जस्तो थियो त्यस्तै, जुनै जोगी आए पनि कानै चिरेको।
उयो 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 कानै
तर केही सम्भावना त होला नि, सम्भावित व्यक्तिहरू हुनुहुन्छ, पढे लेखेका व्यक्तिहरू हुनुहुन्छ, योजना बनाएका व्यक्तिहरू हुनुहुन्छ, जुन हिजोको सदनमा हामीले हेर्दै गर्दा भेडा बाख्रा उफ्रे जस्तो।
यस्तो फेरि यस्तो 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 तपाईँलाई माफ गर्नु होला, सम्भावना भएका व्यक्तिहरू, पढे लेखेका शिक्षित व्यक्तिहरू छन् होइन, तर यस्ता व्यक्तिहरू छन् होइन, धनीले मात्र बाँच्न पाउनुपर्छ, गरिबले जे गरे पनि हुन्छ भन्ने व्यक्तिहरू पनि छन् त।
हजुर
एकदम धनाढ्य परिवारमा जन्मेर गरिबी के हो, भोको पेट के हो, भोकले के भन्छ भन्ने कुरा थाहा नै नभएकाहरू पनि छन् नि त होइन।
हजुर हो हो।
भनेको उहाँहरूले लिएको अर्थनीतिले यो देशका जनतालाई चाहिँ नि सुख देला भन्नु छैन।
छैन छैन।
हिजोको सदनमा हामीले हेर्दै गर्दा सङ्ख्या पुगेन हजुर, सङ्ख्या पुगेन भन्ने जो हरि ढकाल राष्ट्रिय स्वतन्त्र पार्टीका अहिले पनि सांसद जितेर आउनुभएको छ प्रत्यक्ष तर्फबाट। अब त सङ्ख्या पुग्यो यतिखेर रासोपालाई।
अब सङ्ख्या पनि पुग्छ, गणना पनि पुग्छ होइन, विकास हुन्छ कि हुँदैन प्रश्न त्यहाँनिर छ।
हजुर, हो हो, त्यही गर्न खोजेँ मैले। अबको के छ सम्भावना? राष्ट्रिय स्वतन्त्र पार्टीले नेपालको हकहितको लागि, आफ्नो देशको लागि जुट्छ कि आफ्नै नातावाद कृपावाद अगाडि बढाउँछ त, के छ?
त्यो त होइन, के अरे हुने बिरुवाको चुल्लोपात नहुने बिरुवाको फुस्रोपात भने जस्तै चुनावी प्रतिस्पर्धाबाटै देखिसक्यो होइन।
हजुर।
आफ्नो हक र हितको लागि मात्रै लड्छ कि राष्ट्रकै लागि लड्छ भनेर सबैभन्दा सर्वप्रथम त आफ्नै हक र हितको लागि लड्छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई कसरी बलियो बनाउने र आफ्ना नेताहरूलाई कसरी पेट भराउनेपट्टि लाग्छ हेर्नुहोस्, त्यहाँपछि मात्रै देशको लागि लाग्छ।
हजुर। अबको नयाँ सरकारले भ्रष्टाचारको फाइल खोल्न सक्ला कि नसक्ला गुरु?
केही देखाउँछन्, केही माछा तानेर देखाउँछन्, तर यथार्थमा जनताको अगाडि त्यो के आँखामा छारो तान्ने मात्रै हो होइन। सबै भ्रष्टाचारीलाई तान्न पनि सक्दैनन्। र सबैभन्दा ठुलो कुरा हाम्रो यति ठुलो धन तपाईँको 5.5 खर्ब पैसा चाहिँ विदेशमा छ।
हजुर।
त्यो विदेशमा भएका पैसा नेपालमा तान्न सक्दैन,
अझै पनि जसले लुट्यो 35 वर्षसम्म उसले लुटेकै छ, त्यसको धन फिर्ता ल्याउन सक्दैन।
लुटेकै छ, सक्दैन,
जस्तो हिजो राणाकालमा जसरी एउटा राज्यलाई फिर्ता ल्याइएको थियो, राज्यलाई त्यो सम्पत्ति, राणाहरूको सम्पत्ति राज्यको खातामा आएको थियो, ढुकुटीमा आएको थियो, त्यो तरिकाले अहिले ल्याउन सकिँदैन।
सकिँदैन,
नसकिसके पछाडि देश जस्ताको तस्तै।
जस्ताको तस्तै त्यो जन देश अब गरिबीको सङ्घारमा गयो, झन् हामीलाई चाहिँ हाम्रो जिडिपी चाहिँ फेरि ऊ हुँदै गयो होइन, हाम्रो टाउकोमा ऋण बढ्दै गयो। हेर्नुहोस् अब पेट्रोलको भाउ 15 रुपियाँ एकै दिनमा बढ्यो होइन, ग्यासहरू आउन छोड्यो।
हजुर।
यो त मैले धेरै पहिला नै तपाईँहरूलाई भविष्यवाणी गरेको थिएँ होइन, घर घरमा ग्यास राख्नु होला होइन भनेर, घर घरमा खाद्यान्न स्टक राख्नु होला भनेर।
हो।
यो अहिले जस्तो भनेको त्यस्तै भइराखेको छ। यो अझै हुने ठुलो सङ्कट छ। कता कता मलाई डर छ,
हजुर, अझै पनि।
डर छ कतै नेपालीको अस्तित्व त गुम्ने होइन, कतै हाम्रो नक्सा त बदलिने होइन भन्ने ठुलो डर छ।
अझै ठिक छ,
किनभने विश्व परिस्थिति नै यो छ, संसारको नक्सा बदलिनेवाला छ। इभन दो अमेरिकाको नक्सा बदलिन्छ, रसियाको नक्सा बदलिन्छ होइन, देखिसकेको छु।
यो देखिसक्नु भएको छ।
र नेपालको पनि नक्सा नबदलेला भन्न सकिँदैन।
यस्ता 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 सङ्केतहरू चाहिँ कसरी प्राप्त गर्नुहुन्छ गुरु?
अनि यो सङ्केत मैले मात्रै होइन, यहाँ तपाईँहरू समग्र उपस्थित भएका सबैले देख्न सक्नुहुन्छ।
हजुर हजुर।
त्यसको लागि ध्यान, जप, तपस्याको जरुरी छ। खानपिन, जप, ध्यान होइन, मोहबाट टाढा रहनुपर्छ।
हो हो।
सबै मानवमा एउटै शक्ति लिएर जन्मेको हुन्छ क्या, त्यसलाई कसरी सदुपयोग गर्ने त, how to utilise, कसरी सदुपयोग गर्ने त्यो हो। सबैले गाडी चलाउन जान्छन् नि त सिक्यो भने होइन, तर कोही मात्रै गाडी, धेरै कम व्यक्ति मात्रै गाडी चलाउन जान्दछन्।
हजुर हजुर हजुर।
स्टिङमा बसेर गाडी हाँक्छन् भने धेरै मान्छे गाडी मात्रै चढ्छन् तर चलाउँदैनन् नि, जान्दैनन् नि त, किनभने उनीहरूले प्र्याक्टिस नगरे हो।
हजुर,
त्यही हो, सेम यही हो।
ठिक छ। अबको सरकार परिवर्तन भइसकेपछि बहुमतको आधारमा एउटा संविधानलाई चाहिँ पुनर्स्थापना गर्ने अथवा त्यसलाई सच्याउने भनौँ न, सच्याउने जमर्को चाहिँ उहाँहरूबाट हुन्छ होला सायद। तर पछिल्लो अवस्थामा रवि लामिछाने नक्खु जेलभित्र बसिरहँदाखेरि जुन मैले संविधान कोरेको छु भन्ने टाइपको कुरा गर्नुभएको थियो, के त्यो संविधान अब यतापट्टि लागू हुन्छ त?
हुँदैन, त्यो त गफै मात्रै हो। त्यस्तो
संविधान विघटन हुन्छ हुँदैन?
हुन्छ, विघटन भन्नाले संशोधन हुन्छ, केही भागहरू संशोधन हुन्छ।
संशोधन।
तर है जबसम्म यो देशमा कार्यकारी प्रधानमन्त्री सहितको राज संस्थालाई बिउजाउँदैन तबसम्म यो देश समृद्धको बाटोमा
राजा आउनै पर्छ।
राजा आउनै पर्छ।
यो चुनावले केही फरक पार्दैन, अहिले भएका नयाँ नेतृत्वहरूले केही फरक पर्दैन, राजा आउनै पर्छ।
जबसम्म राज संस्था आउँदैन तबसम्म यो देशमा केही पनि हुँदैन। यो राजा त यिनीहरूले ल्याउन् नल्याउन्, यिनीहरूले ल्याउन् नल्याउन्, 91 सालसम्म त राजा आउँछन् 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 आउँछन्, अनिवार्य आउँछन्, भन्दैछु, आउँछन् आउँछन् आउँछन्।
कहिलेसम्म आउने योग छ त? हजुर, अनिवार्य आउँछन्, यो धेरै पहिलेदेखि भन्दै हुनुहुन्छ हजुरले।
जसरी मैले तपाईँको 80 सालमै भनेको थिएँ नि, के अरे मिसन 84 नभन होइन, 82 काट्दैन 84 आउँदैन, यो त तपाईँहरूकै मिडियामा छ त।
हो,
एकै दिनमा 7 लाख 8 लाख पनि भ्युज गएको हो त होइन।
हो, हो।
रविजी त जेल जानुभन्दा अगाडि नै जेल जाँदै हुनुहुन्छ भनेको थिएँ होइन। त्यसरी नै तपाईँले 91
यो राजा चाहिँ तपाईँहरूको चाहना हो कि राजाले नै खटाएको व्यक्तिहरू हो तपाईँहरू?
होइन माटो होइन, माटोले मागेको हो। न त राजाले कसले, राजालाई कसले भेट्न पाउँछ होइन?
माटोले मागेको।
राजा कोसँग सम्पर्कमा छ होइन? राजाले कसलाई खटाउँछ होइन? यो माटोको माग हो, देवी देवताको चाहना हो होइन। यो के अरे धरती पुजी भूमिपति भन्छन् होइन, धरतीको पुजारीको। यो देश भनेको तन्त्र मन्त्र र धर्मले बनेको देश हो
तर यो विषयमा राजा आफै बोल्नु भएको छैन, राजा ज्ञानेन्द्र शाह अहिलेसम्म बोल्नु भएको छैन नि, तपाईँहरूलाई के को हुटुटी बढेर राजा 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 भन्नुहुन्छ?
होइन। राजा बोलुन् या नबोलुन् होइन, हामी यो देवभूमिमा बसेर देवभूमि देवताले के माग गरेका छन् त्यो जनतासँग लगेर सार्वजनिक गरिदिनु हाम्रो कर्तव्य हो कि। यो माटोले के मागेको छ, देवभूमि यो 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 देवभूमिमा देवी देवताले के मागेका छन्, मेरो पुजारी खै, मेरो पुजारी खै भनिरहेको छ। राज संस्था भनेको होइन एउटा यो देशको पुजारी हुन् क्या, भूमिपति भनिन्छ क्या।
होइन, त्यही बिचमा अहिले फेरि तपाईँको के भनिन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ तपाईँको बीपीको सिद्धान्तबाट अगाडि बढेको भन्छ। बीपीको सिद्धान्त नेपाली काङ्ग्रेसले पुरा गर्न सकेन, राष्ट्रिय स्वतन्त्र पार्टी त्यही भएर रवि लामिछाने जन्मेको हो।
तपाईँलाई थाहा छ
होइन, सुन्नु न, कतै राष्ट्रिय स्वतन्त्र पार्टी पनि राजासँग संलग्न भएर अगाडि बढेको त छैन भन्ने प्रश्नहरू पनि अहिले खडा भइरहेछन् के।
होइन? त्यो हुनैपर्छ यदि राष्ट्रिय स्वतन्त्र पार्टीमा विवेक छ भने।
यो सम्भावना छ राजासँग मिल्न जान्छ राष्ट्रिय स्वतन्त्र पार्टी?
छ भएन भने त उहाँहरूकै पतन छ त। यदि राष्ट्रिय स्वतन्त्र पार्टी राज संस्थाको बिउजाउँदैनन् भने उहाँहरूकै पतन हो।
त्यो है।
तपाईँलाई गणेशमान सिंहको घरमा एउटा ठुलो सभा भएको थियो जुन चाहिँ पञ्चायतकालमै, त्यो बेला भारतका वरिष्ठ नेताहरू पनि आउनुभएको थियो।
हजुर हजुर।
त्यो बेलामा गणेशमान सिंहले के भन्नुभएको थियो, जब नेपाली काङ्ग्रेसले राज संस्थाको यो हट्छ तब नेपाली काङ्ग्रेस पतन हुन्छ भनेको थियो क्या होइन। कृष्णप्रसाद भट्टराई पनि जब यिनीहरूले गणतन्त्रमा गए नि, राज संस्थालाई स्वीकार्ने, तब राजीनामा दिएका हुन् क्या, र त्यतिकै मरे बुढा। किनभने उनलाई थाहा थियो नेपाली काङ्ग्रेस अब पतन हुँदैछ भनेर। आज पतन पनि भयो,
भयो। अब यो अहिले बन्ने यो संसद जुन छ, हिजो गठबन्धनको सरकारलाई 21 सिटले हलाइरहेको थियो भने अहिले बहुमत ल्याएको सरकारलाई तपाईँको 37 सिटले हलाउन सक्छ सक्दैन, के छ सम्भावना?
सम्भावना धेरै छ। किनभने नि हुन त अहिले आएकाहरू पनि विदेशीको साँठगाँठमा चल्केमा नभएका होइनन्, छन्।
धेरै। हजुर हजुर।
विदेशीका तलब नखाएकाहरू होइनन्, तलब खाएकाहरू छन् होइन। तर त्योभन्दा ठुलो जरा गाडेकाहरू के ती व्यक्तिहरूमा छन्, जसमा अघि नै भनिसकेँ मैले, तपाईँको 5.5 खर्बभन्दा बढी त्यो धनराशिहरू त्यस्ता व्यक्तिहरूको हातमा छन्,
हजुर हजुर। भनिसकेपछि 37-38 सिटले पनि बहुमतको सरकार हल्लाउन सक्ने सम्भावना छ, ढाल्न नै सक्ने सम्भावना छ, तर ढाल्दैन होला।
ढाल्न सक्ने सम्भावना छ। त्यतिखेर तपाईँको एमालेको यस्तै एउटा सरकार थियो क्या धेरै पहिला 51-52 सालमा, त्यसलाई चाहिँ 9 महिनामा ढालिदिएको सरकार हो यही देश हो।
हजुर हजुर।
कुनै उहाँलाई त्यो सरकार ढाल्नुको लागि केही पनि चाहिन्थेन क्या तपाईँको, तर पार्टी फुट्यो क्या, माले र एमाले भनिदियो, बुझ्नु भएन?
हजुर।
नभए बहुमत थियो, कसैले ढाल्न सकिन्थेन। तर गिरिजा बाबुले के भन्थ्यो भने यो कुनै सिसाको घर हो होइन, यसरी ढुङ्गा हान्ने बित्तिकै फुट्यो भने नभन्दै फुट्यो कि, त्यो भएर भन्न सकिनँ
भन्न सकिँदैन। ठिक छ, अहिले पछिल्लो अवस्थामा एकदमै भाइरल हुनुभएका भीमेश्वर बाबाको आश्रममै आएर हामीले कुरा गर्दैछौँ। अन्तिममा केही भन्न मन लागेका कुराहरू, जसरी सुरुमै उठानमै तपाईँले दर्शकलाई र नेपाली जनताहरूलाई गाली गर्नुभयो,
होइन। गाली गरेको होइन, मैले गाली गरेको होइन, चेतना हुनुपर्छ मानवमा।
अबुझको संज्ञा दिनुभयो नि त तपाईँले त।
होइन।
त्यही जनता बिचको जनता, त्यही जनता बिचको एउटा जनता हजुर पनि हो नि।
अनि हो चेतना हो, चेतना हुनुपर्छ मानवको। र तपाईँहरूले हेर्नुहोस्, अलिकति अङ्ग्रेजी र विभिन्न अन्य देशका पनि यस्ता सञ्चारकर्मीहरूलाई लेखेको कमेन्टहरू हुन्छ, त्यसमा कस्ता किसिमका भाषा प्रयोग गरेका हुन्छन् र तपाईँहरूले कस्ता किसिमका भाषा प्रयोग गर्नुभएको छ र तपाईँले लेखेका कमेन्ट तपाईँको दिदी बहिनी दाजुभाइ आमाले पनि पढ्छन् होइन।
हजुर हजुर।
त्यो शब्द त मेरो आमाको कानमा पनि पुग्छ र मलाई मेरी आमाले के भन्छन्, मेरा दिदीबहिनीले के भन्छन् भन्ने त्यो कुरा पनि सोच्नुहोस्। कमेन्ट नलेख्ने होइन, लेख्नुपर्छ। तपाईँहरू जस्तै व्यक्तिले हामीलाई सच्याउने हो, हाम्रा प्रत्येक गल्तीमा आँखा देखाउने तपाईँहरूले हो।
हो।
तर जुन शब्द नि, शब्दकोशमै चाहिँ एउटा घृणित भनेर लेखिन्छ नि, त्यस्ता शब्दले लेख्दाखेरि यसरी मैले अहिले यो हात गरिराखेको छु नि, चारवटा हात त मलाई देखाइराखेको छु।
हजुर।
त्यसैले कतै मेरै अरूलाई खनेको खाल्टोमा कतै मै त पर्ने होइन, कतै अरूलाई मोसो दल्छु भन्दा मेरै मुखमा त मोसो दलिएको छैन भन्ने कुरालाई विचार गर्नुहोस् होइन।
ठिक छ, अहिले हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा हजुरलाई एउटा प्रश्न मैले गर्न चाहेँ। अहिलेसम्मको 35 वर्षको सरकार बन्दै गर्दाखेरि कहिले एमाले, कहिले माओवादी, कहिले काङ्ग्रेस, कहिले राप्रपा बन्दै आउँदै गर्दा एकअर्कामा प्रतिस्पर्धा हुँदै गर्दा यतिखेर बहुमतको सरकार बनाएको छ राष्ट्रिय स्वतन्त्र पार्टी, जो छोटो समयमा धेरै ठुलो हासिल गर्न सफल भयो। तर अहिलेसम्म अमेरिकन सेनाहरू त्यसरी आएको थिएन अरे, जुन तपाईँको अहिले रासोपाको बहुमत आउने बित्तिकै अमेरिकन सेनाहरू चाहिँ नेपालमा आउन थाले। यसलाई कसरी हेर्न सकिन्छ?
यसलाई त्यही त भन्छ ठुलो दुर्घटनाको सङ्केत, अनिष्ट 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 अनिष्ट। यहाँ यस्ता कुराहरू छन् कि जो उहाँहरू हाम्रो संविधानभन्दा पनि माथि राखिएको छ। भोलि उहाँहरूले हाम्रा दिदीबहिनीलाई करनी गर्नुभयो भने उहाँहरूलाई हामीले समात्न सक्दैनौँ, जेल हाल्न सक्दैनौँ। हाम्रा दाजुभाइलाई मलाई आएर गोली हाल्न सक्दैनौँ। त्यसैले यो अनिष्टको सङ्केत हो। यसबाट चाहिँ अलिकति नेपाल सरकार र अब बन्ने सरकार सचेत रहनुपर्छ, नभए यो देश पृथ्वीनारायण शाहले गोराले पाइला टेक्यो भने रुद्री लाउँथे, होम लाउँथे होइन।
हजुर,
त्यसैले यो सचेत रहौँ र पृथ्वी पदमा जाउँ, त्यही भन्नु।
ठिक छ। अहिले ठ्याक्कै
सचेत रहौँ र पृथ्वी पदमा जाउँ, त्यही।
लास्टमा मैले तपाईँले एउटा क्वेसन सोध्न चाहेँ। बालेन शाह अबको प्रधानमन्त्री हुँदैछ भने राष्ट्रपति हुने सम्भावना कसको छ? जसले सुशीला कार्कीको नाम पनि अगाडि आइरहेछ,
तपाईँले भनिहाल्नुभयो त मैले के भन्नु,
सम्भावना त्यही हो।
धेरै सम्भावना, मैले त्यति गहिरेर हेरेको छुइनँ तर धेरै सम्भावना।
हस्, धन्यवाद गुरु।
हस्।